ल हजुर हेर्नुहोस्, हाम्रो यो भैँसेको चाहिँ अर्ग्यानिक घट्टामा हाम्रो यहाँ डाक्टर दामोदर गैरे सरले चाहिँ यसो निरीक्षण गर्नु भएको छ।
हो ल, अब यहाँ चाहिँ घट्टा रहेछ, हेर्नुहोस् होइन, एकदमै राम्रो चिज हो।
ल हजुर
हेर्नुहोस् मजाले हेर्नुहोस्, यता सुन्नुहोस्, यो हाम्रो बाबुबाजेले, यता सुन्नु, बाबुबाजेले यो घट्टाहरू चाहिँ हेर्नुहोस्, यो चाहिँ जुन चाहिँ हाइड्रो पावर, यो घट्टाबाट चाहिँ इलेक्ट्रिसिटी पनि अब एक किसिमले चाहिँ 100 वाटसम्म होइन, 200 वाट 300 वाटसम्म पनि हामीले यसबाट पनि निकाल्न सक्छौँ, पानीको छाउ कस्तो छ भनेर होइन। यसलाई चाहिँ एउटा मोटर राखेर चाहिँ यसलाई रुट मिन स्क्वायर भन्छ, यसरी मजाले पिन्छ कि हेर्नुहोस्, यति घट्टामा पिनेको हेर्नुहोस्, पिठो हेर्नुहोस्, यति मैदा बाँच्छ कि होइन, त्यो कुरै छैन बिस्तारै। र अब हाम्रो इन्डिजिनियस नलेज भन्छ क्या, अब यो हाम्रा पुराना बाबुबाजेहरूको नलेज छ नि, पुराना बाबुबाजेहरूको यति खतरा नलेज थियो कि उहाँहरूले चाहिँ पानीलाई चाहिँ होइन यस्तो यस्तो दुईवटा ढुङ्गा बनाएर, अनि अहिले त अब मिसिन आँखा फलामको आँखा तल घुम्ने होइन, पहिला चाहिँ उहाँहरूले चाहिँ काठको बनाउनुहुन्थ्यो हेर्नु, काठको बनाएर त काठको घुर्नी बनाएर पानीले हानेर है, अनि माथि चाहिँ त्यसैको बलले चाहिँ यो घुम्थ्यो। यसलाई ट्याक्क जोइन गरेको छ ट्याक्क, अनि यो तलको घुम्दाखेरि पानीले हान्दाखेरि यो पनि घुम्ने यस्तो छ वाटर यस्तो छ। अनि तपाईँले चाहिँ यो भैँसी वरिपरि यो मात्रै हेटौँडाबाट कति छ, यो चाहिँ लगभग 9-10 किलोमिटर टाढामै यस्तो अर्ग्यानिक ठाउँबाट पुग्न सकिन्छ। हेर्नुहोस्, तपाईँ आउनुहोस्, यो एकदमै राम्रो। र यो चाहिँ हामीले चाहिँ कति 70 रुपियाँ होइन, यहाँ 70 रुपियाँमा चाहिँ अब कोदोको लए पनि होइन, मकैको लए पनि, गहुँको लए पनि हेरी हेरी प्राइस चाहिँ हेरी छ, तर उसै फापरको अलिक महँगो रहेछ, 200 रुपियाँ रहेछ। ल ल यस्तो छ हेर्नु, यसरी घट्टा हेर्नु। यो पहिला चाहिँ यो मिसिन चाहिँ अब बिग्रेको हो, यो एरिया फाट्यो नि त, गर्दा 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 लगभग लगभग 50 वर्ष धान्यो अरे यो। सामान्य जाली हो। अब यस्तो छ, घट्टामा लैजानुको लागि चाहिँ अब यसलाई त त्यहाँ थुन्या जस्तो लाग्यो होइन, अब त्यहाँ खोजिएपछि त्यहाँ घट्टा चल्ने हो। घट्टा मजाले घुमिरहन्छ, मान्छेले धकाउने कुरो भएन। इनर्जी अब नेपाल जस्तो देशमा पानी पानी भएको ठाउँ हाइड्रो पावर र घट्टाको एकदम महत्त्व छ। त्यसलाई चाहिँ इलेक्ट्रिसिटी चाहिँ दुई चार घरलाई पुग्ने, यसबाट इलेक्ट्रिसिटी निक्लिन्छ। अब हामीले कन्भर्टिङ घट्टा टु इलेक्ट्रिसिटी घर चाहिँ अभियान चलाउनु पर्छ। त्यता हेर्नु, अस्ति घरमा यहीँ आरुका पो छ नि त, त्यहीँ कसले खाने हो कि होइन। प्राकृतिक छटालले भरिपूर्ण भइरहेको मकवानपुर जिल्ला, त्यहाँमाथि पनि यो एकदमै दुर्गम जस्तो देखिने, तर हेटौँडाबाट धेरै नजिक। यस्तो ठाउँहरूमा चाहिँ मान्छेहरूले चाहिँ त्यो पेट्रोलले घुमाएर होइन, फलामले पेलेर त्यस्तो खाँदैन यहाँको मान्छेले, ढुङ्गाले पेलेर। ढुङ्गा खाँदाखेरि केही हुँदैन, फलाम खायो भने लिड खान्छ मान्छेले, फलाम खान्छ, फेरस खान्छ, अब भित्रभित्रका मिक्सकटहरू चिज खान्छ। अर्ग्यानिक भन्नलाई चाहिँ यो ढेँडो खाने भनेपछि त्यो भट्टामा पिनेकोदेखि सुरु हुनु पऱ्यो क्या। हामीले जहाँ पाए त्यो मिसिनबाट पिनेर ल्याएकोलाई चाहिँ हामीले अर्ग्यानिक ढेँडो भन्न मिल्दैन। आउनुहोस्, ढेँडो कस्तो हेर्नु, हेर्नु यस्तो छ हेर्नु। अब हेर्नु, अब हाम्रो सन्तोष भाइले चाहिँ अब यहाँ अर्डर गरिरहेका छन्। यो कति कति अरे, 1 क्विन्टल अर्डर गरेको होइन, यो त्यसै अर्ग्यानिक ढेँडोमा लानलाई चाहिँ 1 क्विन्टल अर्डर गरिरहेको छ।
हजुर
यो चाहिँ 24 घन्टा त्यसैले घुमेको घुमै गर्छ र यसको प्रोडक्सन निकाल्नु पऱ्यो नि त। अनि कति कति एक वर्षमा कति लान्छ त, 5-6 क्विन्टलै पुऱ्याउँछ होइन।
हजुर हजुर।
अनि यहाँको लोकल गाउँठाउँको मकै जुन अर्ग्यानिक छ, अनि यो पिनाइ पनि अर्ग्यानिक, दुइटै मिक्स गरेर चाहिँ अब सन्तोष भाइले अर्डर गरेर चाहिँ हेटौँडा पुऱ्याउँछन्। र हामीले जुन लोकल ढेँडो अर्ग्यानिक ढेँडो भन्छौँ नि, यो चाहिँ घट्टामै पिनेको भएपछि मान्छेले टेस्ट फरक भएर एकदम बिक्री बिचरमा बढी हुन्छ। ल एकदम। हेलो,
ल हजुर हेर्नुहोस्, हाम्रो यो भैँसेको चाहिँ अर्ग्यानिक घट्टामा हाम्रो यहाँ डाक्टर दामोदर गैरे सरले चाहिँ यसो निरीक्षण गर्नु भएको छ।
हो ल, अब यहाँ चाहिँ घट्टा रहेछ हेर्नुहोस् होइन, एकदमै राम्रो चिज हो।
ल हजुर।
हेर्नुहोस् मजाले हेर्नुहोस्, यता सुन्नुहोस्, यो हाम्रो बाबुबाजेले, यता सुन्नु, बाबुबाजेले यो घट्टाहरू चाहिँ हेर्नुहोस्, यो चाहिँ जुन चाहिँ हाइड्रो पावर, यो घट्टाबाट चाहिँ इलेक्ट्रिसिटी पनि अब एक किसिमले चाहिँ 100 वाटसम्म होइन, 200 वाट 300 वाटसम्म पनि हामीले यसबाट पनि निकाल्न सक्छौँ, पानीको छाउ कस्तो छ भनेर होइन। यसलाई चाहिँ एउटा मोटर राखेर चाहिँ यसलाई रुट मिन स्क्वायर भन्छ, यसरी मजाले पिन्छ कि हेर्नुहोस्, यति घट्टामा पिनेको हेर्नुहोस्, पिठो हेर्नुहोस्, यति मैदा पार्छ कि होइन, त्यो कुरै छैन बिस्तारै। र अब हाम्रो इन्डिजिनियस नलेज भन्छ क्या, अब यो हाम्रा पुराना बाबुबाजेहरूको नलेज छ नि, पुराना बाबुबाजेहरूको यति खतरा नलेज थियो कि उहाँहरूले चाहिँ पानीलाई चाहिँ होइन यस्तो यस्तो दुईवटा ढुङ्गा बनाएर, अनि अहिले त अब मिसिन आँखा फलामको आँखा तल घुम्ने होइन, पहिला चाहिँ उहाँहरूले चाहिँ काठको बनाउनुहुन्थ्यो हेर्नु, काठको बनाएर त काठको घुर्नी बनाएर पानीले हानेर है, अनि माथि चाहिँ त्यसैको बलले चाहिँ यो घुम्थ्यो। यसलाई ट्याक्क जोइन गरेको छ ट्याक्क, अनि यो तलको घुम्दाखेरि पानी हान्दाखेरि यो पनि घुम्ने यस्तो छ वाटर यस्तो छ। अनि तपाईँले चाहिँ यो भैँसी वरिपरि यो मात्रै हेटौँडाबाट कति छ, यो चाहिँ लगभग 9-10 किलोमिटर टाढा नै यस्तो अर्ग्यानिक ठाउँबाट पुग्न सकिन्छ। हेर्नुहोस्, तपाईँ आउनुहोस्, यो एकदमै राम्रो। र यो चाहिँ हामीले चाहिँ कति 70 रुपियाँ होइन, यहाँ 70 रुपियाँमा चाहिँ अब कोदोको लए पनि होइन, मकैको लए पनि, गहुँको लए पनि हेरी हेरी प्राइस चाहिँ हेरी छ, तर ऊ चाहिँ फापरको अलि महँगो रहेछ, 200 रुपियाँ रहेछ। ल ल यस्तो छ हेर्नु, यसरी घट्टा हेर्नु। यो पहिला चाहिँ यो मिसिन चाहिँ अब बिग्रेको हो, यो एरिया फाट्यो नि त, गर्दा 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 लगभग लगभग 50 वर्ष धान्यो अरे यो। यता हेर्नु, यो सामान्य जाली हो। अब यस्तो छ घट्टामा लैजानुको लागि चाहिँ अब यो त थुन्या जस्तो लाग्यो होइन, अब त्यहाँ खोजिएपछि भन्नु पर्ने हो। घट्टा मजाले घुमिरहन्छ, मान्छेले धकेल्ने कुरो भएन। इनर्जी यहाँ नेपाल जस्तो देशमा पानी पानी भएको ठाउँ हाइड्रो पावर र घट्टाको एकदम महत्त्वपूर्ण हो। त्यसलाई चाहिँ इलेक्ट्रिसिटी चाहिँ दुई चार घरलाई पुग्ने यसबाट इलेक्ट्रिसिटी निक्लिन्छ। अब हामीले कन्भर्टिङ घट्टा इलेक्ट्रिसिटी अझै अभियान चलाउनु पर्छ। यता हेर्नु, यहीँ आरुका पो हेर्नु त, त्यहीँ कसले खाने छ कि होइन। प्राकृतिक छटाले भरिपूर्ण भइरहेको मकवानपुर जिल्ला, त्यहाँमाथि पनि यो एकदमै दुर्गम जस्तो देखिने, तर हेटौँडाबाट धेरै नजिक। यस्तो ठाउँहरूमा चाहिँ मान्छेहरूले चाहिँ त्यो पेट्रोलले घुमाएर होइन, फलामले पेलेर त्यस्तो खाँदैन यहाँको मान्छेले, ढुङ्गाले पेलेर। ढुङ्गा खाँदाखेरि केही हुँदैन, फलाम खायो भने लिड खान्छ मान्छेले, फलाम खान्छ, फेरस खान्छ, अब भित्रभित्रका मिक्सकटहरू चिज खान्छ। अर्ग्यानिक भन्नलाई चाहिँ यो ढेँडो खाने भनेपछि त्यो भट्टामा पिनेकोदेखि सुरु हुनु पऱ्यो क्या। हामीले जहाँ पाए त्यो मेसिनबाट पिनेर ल्याएकोलाई चाहिँ हामीले अर्ग्यानिक ढेँडो भन्न मिल्दैन। आउनुहोस् ढेँडो पकाउनु हेर्नु हेर्नु यस्तो छ हेर्नु। अब हेर्नु, अब हाम्रो सन्तोष भाइले चाहिँ अब यहाँ अर्डर गरिरहेका छन्। यो कति कति अरे 1 क्विन्टल अर्डर गरेको होइन, यो त्यसै अर्ग्यानिक ढेँडोमा लानलाई चाहिँ 1 क्विन्टल अर्डर गरिरहेको छ।
हजुर।
यो चाहिँ 24 घन्टा त्यसैले घुमेको घुमै गर्छ र यसको प्रोडक्सन निकाल्नु पऱ्यो नि त। अनि कति कति एक वर्षमा कति लान्छ त? 5-6 क्विन्टलै पुऱ्याउँछ होइन।
हजुर हजुर।
भने यहाँको लोकल गाउँठाउँको मकै जुन अर्ग्यानिक छ, अनि यो पिनाइ पनि अर्ग्यानिक, दुइटै मिक्स गरेर चाहिँ अब सन्तोष भाइले अर्डर गरेर चाहिँ हेटौँडा पुऱ्याउँछन्। र हामीले जुन लोकल ढेँडो अर्ग्यानिक ढेँडो भन्छौँ नि, यो चाहिँ घट्टामै पिनेको भएपछि मान्छेले टेस्ट फरक भएर एकदम बिक्री बिचरा बढी हुन्छ। ल एकदम